हिन्दू शास्त्रले भन्छ, अश्वत्थ पूजितो यत्र पूजिता सर्वदेवता, अर्थात् पिपलको पूजा गर्दा सबै देवताको पूजा गरेसरह फल मिल्छ। त्यही विश्वासमा घाम झुल्कनुभन्दा पहिले नै शनिबार बिहानै पिपलको बोटमा पानी चढाउने धार्मिक मान्यता रहेको छ। मानिसले त्यही आस्थाको धरोहर बरपिपल छ्यामछ्याम्ती काटिरहेका छन्। शीतल दिने चौतारी निर्ममतापूर्वक मासिरहेका छन्। सहरी क्षेत्र होस् वा गाउँघर, कुनै बेला भेला र छलफल हुने थलोको रूपमा परिचित थियो बरपिपल चौतारा। विशेष गरी पहाडी क्षेत्रमा पैदल हिँड्ने बाटोहरूमा बरपिपल चौतारा देख्न पाइन्थे। कतिपय ठाउँ त बरपिपलकै नामबाट पनि चिनिएका छन्। सबै बटुकलाई छहारी दिने यस वृक्ष धार्मिक तथा वातावरणीय हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। यसको आकार त ठुलो हुन्छ नै, आयु पनि निकै लामो हुन्छ। अन्य वृक्षभन्दा ठुलो भएकै कारणले यसले वातावरणमा रहेको कार्बन डाइअक्साइड ग्यासको बढी मात्रामा खपत गर्दछ। अक्सिजन पनि उत्तिकै मात्रामा उत्पादन गर्दछ। यसै कारण बरपिपल वृक्ष आसपासको क्षेत्रमा प्रवाह हुने हावामा अक्सिजनको मात्रा अत्यधिक हुने गर्दछ अनि यसले हावा स्वच्छ बनाउँछ। पछिल्लो समय यही वृक्षले सौन्दर्य बढाएको बरपिपलको चौतारा अतिक्रमणको चपेटामा पर्न थालेका छन्। नेपालका विभिन्न ठाउँहरूमा बरपिपलका रुख काट्ने क्रम बढ्दै गएको छ। सहरी क्षेत्रमा त झन तीव्र गतिमा बरपिपलका रुख काटिन थालेका छन्। गाउँघरमा पनि घर छेउका बरपिपलहरू काटिएका छन्। बरपिपलका रुख अन्य प्रजातिका रुखभन्दा विशाल हुन्छ। यसका हाँगा ठूलो क्षेत्रमा फैलिएका हुन्छन्। रुखका हाँगाबाट घर, बस्ती तथा निर्माण गरिएका पूर्वाधारहरूमा जोखिम हुने भन्दै काटिन थालिएका हुन्। साँघुरा बाटाहरू फराकिलो बनाउने न्युमा पनि बरपिपलका रुखहरू काटिएका छन्। अक्सिजन र शीतलता दिएर मानिसको प्राण बचाउन सहयोग गर्ने बरपिपल मानिसबाटै अतिक्रमणको चपेटामा परेको छ। कुनै बेला देशका विभिन्न ठाउँ, मोड, चोक तथा भन्ज्याङहरूमा चौतारै चौतारा थिए। जहाँ बरपिपल त्यहाँ चौतारा भन्ने उखान नै प्रचलन थियो। पछिल्लो समय बरपिपल मासिएसँगै चौतारा पनि मासिएका छन्। मासिएका ठाउँमा पार्क निर्माण भएका छन्। बरपिपलको आकार ठूलो भएकाले गर्दा यसको जरा पनि ठूलै क्षेत्रमा फैलिएको हुन्छ। टाढासम्म फैलिने भएको कारण जराले पानी सञ्चित गर्दछ, जसको कारण बरपिपल रहेको आसपासको क्षेत्रमा खानेपानीको मूल फुट्दछ, चिस्यान बढ्ने गर्दछ। कतिपय स्थानमा बरपिपल भएको चौताराको आसपास खानेपानीका मुहान, कुवा, पोखरी आदि त हामीले देखेकै हो। तर बरपिपल जथाभावी काटिन थालेपछि पछिल्लो समय खानेपानीको मुहान सुक्न थालेका छन्। त्यति मात्र होइन, जथाभावी बरपिपलका रुख काट्न थालेपछि वातावरणमा समेत प्रदूषण बढेको छ। अक्सिजनको उत्पादन कम हुँदै गएको छ। पानीको मुहान सुक्न थालेका छन्। बरपिपलको बोट काट्न थालेपछि आम मानिसमा वन जङ्गलको फडानीमा प्रोत्साहन बढेको छ। संरक्षणका लागि स्थानीय सरकार, सरोकारवाला निकाय र टोल बस्ती सङ्गठनमा आबद्ध व्यक्तिहरू लाग्नुपर्ने अवस्थामा कसैको पनि वास्ता रहेको छैन। बरपिपल रहेको स्थानमा खानेपानीका मुहान थिए। बरपिपल मासिएपछि ती मुहानहरू खण्डहर भएका छन्, सुक्न थालेका छन्। बरपिपलका रुख ठूलो क्षेत्रमा फैलने हुँदा त्यहाँ काग, रुपी, भँगेरा, चिबे जस्ता विभिन्न प्रजातिका चराहरूको वासस्थानहरू हुने गर्दथ्यो।
बरपिपलका रुखमा गुण बनाएर चराहरू बास बस्दथे। बर र पिपलका फल चराहरूका लागि आहार हुने गर्दथे। रुखमा बसेका चराचुरुङ्गीले निकाल्ने सुमधुर आवाजले गुन्जायमान बनाउने गर्दथ्यो। तर अहिले बरपिपल मासिँदा चराचुरुङ्गीको वासस्थान समेत हराएको छ। बरपिपललाई संरक्षण गर्नुपर्छ भन्ने चेतनाको अभावले पछिल्लो समय बरपिपल मासिन थालेको हुन सक्दछ। धार्मिक आस्थाको हिसाबले बरपिपललाई महत्त्वपूर्ण वृक्ष मानिन्छ। स्वस्थानीमा वर्णन भए अनुसार जालन्धरकी श्रीमती वृन्दाले उसको पतिव्रत छल गर्दा त वनस्पति हुनु परोस् भनेर भगवान विष्णुलाई श्राप दिएकी थिइन्। त्यो श्रापको कारण भगवान विष्णुले नै वृक्षरूपी अवतार लिएको कथा प्रसङ्ग स्वस्थानीमा उल्लेख भएको छ। स्वस्थानी व्रत कथाभन्दा अगाडि नै श्रीमद् भागवत गीतामा भगवान विष्णुले वृक्षहरूमध्ये साक्षात् पिपल छु भनेर भन्नुभएको भनेर उल्लेख गरिएको छ। सोही कारण भगवान विष्णुको अवतारको रूपमा पिपलको महत्त्व देखिएको छ। साक्षात् विष्णुको रूपमा पिपललाई पूजा गरिएको छ। नीतिशास्त्रमा उल्लेख भए अनुसार पिपलको फेदमा ब्रह्माको वास हुन्छ, बीच भागमा विष्णुको वास हुन्छ, पिपलको टुप्पो भागमा शिवको वास हुन्छ। गौतम बुद्धले पनि पिपलको फेदमा आफ्नो बुद्धत्व प्राप्त गरेका थिए। पिपलको फेदमा साधना र उपासना गर्दा शक्ति प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको बौद्ध धर्म र हिन्दू धर्ममा उल्लेख गरिएको छ। बरपिपलको विवाह गर्दा पिपल र तुलसीको बरको दुबोसँग विवाह गरिन्छ। बरपिपल हाम्रो संस्कृतिसँग पनि जोडिएको छ। यो रुखले प्रकृति र संस्कृतिलाई जोड्ने एउटा सेतुको काम गर्ने गरेको छ। यो एक साधारण रुख मात्र होइन, रुखलाई बचाउनुपर्छ भन्ने जुन मान्यता हाम्रो संस्कृतिमा छ त्यसलाई बरपिपलले बलियो अवश्य बनाउनेछ। रुखको नाश हुँदा प्रकृतिको मात्र होइन, संस्कृतिको पनि नाश हुन्छ। वातावरणीय प्रभाव के पर्छ भने एउटा दुईवटा रुख मात्र जाने भन्ने कुरा होइन। आयुर्वेदका अनुसार पिपलको पात, रुखको बोक्रा तथा फलमा औषधीय गुण हुन्छ। त्यसलाई धुलो बनाएर खाँदा पिसाब सम्बन्धी रोग, मधुमेह सम्बन्धी रोग र अनुहारमा लगाउँदा छालामा चमक आउने गर्दछ। बरपिपलको पात, रुखको बोक्रा तथा फलमा प्रशस्तै औषधीय गुण हुन्छ। बरपिपलको बोक्रालाई औषधिको रूपमा घाउको उपचारमा समेत प्रयोग गर्न सकिन्छ। त्यस्तै बरको बाहिरको ठूलो जराको बोक्रामा पनि औषधि हुन्छ। त्यस्तै पात, बोक्रा र फललाई धुलो बनाएर खाँदा पिसाब सम्बन्धी रोग र मधुमेहको रोग समेत निको हुने आयुर्वेदमा उल्लेख छ।